छ। साथीहरूले कुराकानी बुझ्दै हुनुहुन्छ, जे पनि खुसी लागेको छ है मलाई चाहिँ। धेरै साथीहरूले मिलाउनु भयो, अनि नमिलाए त नाम आइहाल्छ होइन। ल, यसको सही उत्तर अप्सन ए, स्वाभाविक उत्तेजना। स्वाभाविक उत्तेजना खाना, जसरी अघिको प्रश्नमा उल्टो थियो। प्रश्न नम्बर 6, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार घन्टीको मिल्दोजुल्दो जुनसुकै आवाजमा, मिल्दोजुल्दो भनेको छ, ठिक छ, घन्टीको मिल्दोजुल्दो आवाजमा जुनसुकै आवाजमा, यसको सही उत्तर हो अप्सन सी, उत्तेजनाको सामान्यकरण। किनभने उसले चिनेको हो नि त, जुनसुकै भनेपछि उसले चिनेको। प्रावि शिक्षक सेवा आयोग 80 सोधेको प्रश्न, स्वाभाविक उत्तेजनामा चाहिँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउनु, अस्वाभाविक उत्तेजनाका लागि पनि स्वाभाविक प्रतिक्रिया सरह देखाउने जसलाई हामी अस्वाभाविक भन्छौँ। यसको सही उत्तर हो option C, classical conditioning reflex theory. अब यहाँ हेर्नुहोस्, बच्चा रुन्छ, उसलाई खाना दिइन्छ, त्यसैले बच्चा खाना चाहना गर्दाखेरि ऊ रुन्छ। भनेपछि अब यो के को उदाहरण हो भन्दाखेरि अब यो गरेर सिक्ने भन्दा पनि यो शास्त्रीय सिद्धान्तसँग मेल खान्छ। निम्नमध्ये कुन कारकले शास्त्रीय सम्बन्धनलाई असर गर्छ? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई चाहिँ कुन कारक तत्त्वले असर गर्छ होला त? समयको निकटता, जस्तो आज घन्टी बजायो भोलि मासु दिने हो कि, वातावरण त्यो घन्टी बजाएको आवाजै नसुनिने हो कि, पुनरावृत्ति एक दिन मात्रै अभ्यास गर्ने हो कि त्यो दिनै पछि चाहिँ हामीले त्यसलाई चाहिँ दोहोऱ्याउँदै जाने हो, अथवा माथिका सबै। यो सबैभन्दा त अब बुझ्नुभयो होला साथीहरूले, अप्सन डी माथिका सबै। शिक्षक सेवा आयोग प्रावि 78 सोधेको प्रश्न, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, यही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्छ भने यसलाई हामी के भन्छौँ? यो ठ्याक्कै प्याभलभको सिकाइ सिद्धान्तबाट सोधेको प्रश्न। नमस्कार गर्न सिकाएको सबैलाई नमस्कार गर्छ, बाटामा भेटे जति सबैलाई नमस्कार गर्छ, ठुला साना आफ्ना अरू सबैलाई नमस्कार गर्छ, सबैलाई नमस्कार गर्न सक्यो, उत्तेजनाको सामान्यीकरण, किनभने त्यही कुरालाई उसले सामान्यीकरण गरेको हो। अब यदि उसले नमस्कार गर्न सिकेर आफ्नो मामालाई मात्रै नमस्कार गरे भए विभेदीकरण हुन्थ्यो। सङ्घीय प्रा.स 81 सोधेको प्रश्न, तल दिइएका सिकाइ सिद्धान्त मध्ये सिकारुहरूमध्ये अथवा सिकाइ सिद्धान्त मध्ये सिकारु निष्क्रिय हुने सिद्धान्त कुन? भन्नाले सिकारुको सक्रिय सहभागिता नहुने कुनमा होला त? पक्कै पनि अप्सन ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। ल, आजको लागि अन्तिम प्रश्न, आजको लागि अन्तिम प्रश्न, विलोपनको अर्थ के भनेको छौँ? विलोपनको अर्थ अप्सन बी, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध कमजोर हुनु। यदि बलियो हुन्थ्यो भने त सिकाइ त्यो हराएर जाँदैन थियो। कमजोर हुनु भनेको मैले अघि नै भनेको थिएँ नि, घन्टी बजाउँदै मासु दिँदै गर्दा र्याल निकाल्थ्यो कुकुरले, पछि मासु दिन बन्द गरेर घन्टी मात्रै बजायो भने कुकुरले र्याल निकाल्दैन। त्यसैले यसको सही उत्तर अप्सन बी, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध कमजोर हुनु। हामीले 12वटा प्रश्न हेऱ्यौँ, हामीले 12वटा प्रश्न हेऱ्यौँ। कतिवटा मिलाउनु भयो? सबै मिल्यो? वाउ, गुड गुड, कस्तो राम्रो कोपिलाजी। अरू साथीहरू? ल, सबै मिल्यो भन्दै हुनुहुन्छ कोपिलाजी। अरू साथीहरू? ओम प्रकाश जीको 10वटा मिल्यो, सुजिताजीको सबै मिल्यो, गुड। स्वर्णिमाजी thank you sir, शुभरात्रि भन्नुहुन्छ। हस् ल, एउटा मिस्टेक, ल ठिक छ। जे साथीहरूले सिद्धान्त गाह्रो भन्नुहुन्थ्यो, गाह्रो हो रहेछ। यति नै क्षेत्रबाट हामीले जोडेर बुझेर हेऱ्यौँ। यी क्षेत्रबाट प्रश्न सोध्यो भने राजेन्द्रजी एभरेज, सतीक्षाजी बिचबिचमा लाइन गएको थियो, कम मिल्यो त्यही भएर। अहिले सजिलो भएको छ सर भन्नुभएको छ। अब सुरुमै पढेर अहिले रिपिट गर्ने साथीहरूले त 100% बुझ्नुभयो। आज मात्रै फर्स्ट टाइम यदि यो पढ्दै हुनुहुन्छ भने अलिअलि कन्फ्युजन होला, भोलि रेकर्डेड हेर्नुहोस् मजाले बुझिन्छ। त्यही हो, फेरि विलोपन नहोस्, सिकेको सिकाइ परीक्षासम्म हराएर चाहिँ नजाओस्, नियमित रूपमा अभ्यास गर्नुहोस् है, घरमा पढ्नुहोस्। अन्त अब एक दुई दिन हामी सिद्धान्तसँगै जोडिन्छौँ, सजिलो हुन्छ। मलाई चाहिँ अलिकति गाह्रो भयो सर भन्नुहुन्छ निर्मला चाहिँ, तपाईँको नेटले काम नगरेर भिडियो राम्रोसँग देख्नु भएन नि। ल, बुकमा पहिला पढ्दा 12मा नबुझेको आज मजाले बुझेँ सर भन्नुहुन्छ कपिलाजी, thank you. विषयवस्तु बुझिन्छ, एमसिक्यू गरेर अझ बढी बुझ्नुभयो जस्तो लाग्छ मलाई। ठिक छ, आजलाई हामी यति नै गरौँ। जति पनि साथीहरू क्लासमा जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। यसपछिको क्लास कन्टिन्यू हुन्छ होला। शुभरात्रि, नमस्ते।
सम्पूर्णमा हार्दिक नमस्कार र स्वागत छ। के छ, आरामै सन्चै हुनुहुन्छ सबैजना? आरामै सन्चै हुनुहुन्छ नि है? ल, ब्याक नगर्नु होला है, ब्याक नगर्नु होला। अब हामी कन्टिन्यू नेक्स्ट क्लासमा।